मर्न कसलाई रहर लाग्ने? मलाई कहाँ गयो होला काल, ल के को? यसै कारणबाट नडराउनु। र सबभन्दा पहिला कुरा के विचार गर्नु भनेदेखि भनेर राजा परीक्षितका उपरमा शुकदेव स्वामीले बताउनु भयो, गम्भीर हुनु, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, कहिल्यै नछुट्नु, ईश्वर प्रतिको श्रद्धा र सद्भाव यो जब गम्भीर रूपमा लिएर जानु, भगवानका भक्तिमा चित्त लगाउनु, यही मूल सिद्धान्तको कुरो हो। राजा परीक्षित 7 दिनका दिनमा जब मर्ने अगतिमा पर्ने नरकको बास हुन आँट्यो, कसो गर्ने भनेर सोद्धाखेरिमा 7 दिनका दिनमा मर्ने भन्दा कसलाई डर नलाग्ने राजा परीक्षित ज्यादै आत्तिनुभयो र आफ्ना जन्मेजय भन्ने छोरालाई राजगद्दी सारा सुम्पा गरेर, लौ त मेरो बाबु जन्मेजय, 4 भाइ छौ, राम्रोसँग तिमी राजा हो, अब भाइले दाजुलाई सघाउ, दाजुले भाइलाई माया गर, एक अनुन्य आश्रित भएर प्रजाको पालन पोषण गर्नु, म बिदा हुन्छु भनिकन राजा परीक्षित आफ्नी महारानी वपुष्टमा तिमी पनि बसिरहु मेरो प्यारे, अब तिमीसँग मेरो विदाई हुन आँट्यो भनिकन राजा परीक्षित 7 दिनको दिनमा मर्ने अगतिमा पर्ने भन्ने डरको प्रभावले नदी भागीरथी नदीका किनारमा, भागीरथी गङ्गाका किनारमा गएर 64 हातको यस्तै मण्डप र पण्डाल कसेर भगवान नारायण वासुदेवको अन्तिम चरणको भजनको लागि तत्पर भइसक्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको।
वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने। सुन्नुभयो शौनकादि ऋषि प्रणाली। अब यो श्रीमद्भागवत महापुराणान्तर्गत कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितलाई माने शौनकादिलाई पौराणिक सुतले आज्ञा गरिबक्स्यो। अब सम्झनुहोस् यसरी कथाको विषय। अब के माने निर्णय गर्नुहोस् भनेदेखि राजा परीक्षित नाम गरेको महाराजलाई 7 दिनको दिनमा तक्षक भन्ने नागराजाबाट डसिएर मर्नुपर्ने ब्रह्मश्राप राजालाई पर्यो। राजा चिन्ताले आकुल व्याकुल हुनुभयो। मर्न डर सबैलाई लाग्ने, हाहाकार युक्त जीवनमा ठुलो घाटाको महसुस भयो राजालाई। जीवन अत्यन्त कमजोर हुँदै गयो राजाको। भगवत भक्तिमा चित्त परमात्माको प्रार्थना र मनन भजन कीर्तन राजाले गर्दै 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 जानुभयो। अब त्यसमा सारा ऋषि महर्षि देवर्षि राजर्षिहरू सवारी हुनुभयो। राजालाई 7 दिनको दिनमा मार्ने रे तक्षकले डसेर मर्ने भनेपछि अब कसलाई म डर नलाग्ने मर्नलाई? यहाँ त ख्याल खेल भनिए पो त मर्न पाएन हुन्थ्यो। भगवान् मलाई काल कहाँ गयो, त्यसै बुहारीलाई घुर्किएका। र त्यसै कारणले अब त किन मर्ने त्यसै यो प्रकारबाट त्यसरी हुन सक्दैन। राजा 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने बडो समस्या पर्यो राजालाई। कहीँबाट राजाले उपाय हुन सकेन। मेरो भगवान म कहाँ जाने हो, दुरु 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 राजा कन रुनु भएको छ। यस कारणबाट यस्ता प्रकारबाट राजालाई चारैपट्टिबाट सैनिकले बेरेको छ। लो राजा मर्ने रे भन्ने कुरा बुझिसकेपछि सैनिकका बीचमा राजा बस्नुहुन्छ, सारालाई भन्नुहुन्छ, जब सैनिक पनि हट प्रजा पनि हट, अब मेरो सारा सम्पूर्ण मर्ने दिन आयो, अब मलाई चाहियो ज्ञानी जनहरूको आवश्यकता। अनि ज्ञानी को को आउनुभयो भनेदेखि राजा परीक्षितलाई जब हेर्नका निमित्त 7 दिनका दिनमा राजा तक्षक नाम गरेको नागराजा डसेर मर्ने रे, नागराजाबाट डसेर मर्ने रे भन्ने बुझेर सारा आउनुभयो। कुन कुन आउनुभयो भनेदेखि अब यस्ता प्रकारबाट राजाका दरबारमा अत्रि वशिष्ठ च्यवन गालव कर्त विश्वामित्र पराशर छाया सुख जाजलले यस्ता ऋषिहरू सारा सवारी हुनुभयो। राजाको अगाडि सम्पूर्ण जनहरूका यस्ता प्रभावबाट जम्मा भएर अब यस प्रकारले बडो गम्भीर वाणीमा प्रश्न गर्न लाग्नुभयो, भगवान अब तपाईँको मृत्यु हुन आँट्यो। राजा भन्दा हो प्रभु म मर्न आँटेँ, 7 दिनका दिनमा मेरो मृत्यु नै हुने हो, कहीँबाट मेरो उपाय छैन, अब बच्ने उपाय केही छैन, कहाँबाट मेरो रक्षा होला, कसरी मलाई रक्षा गरिदिइबक्सन्छ, लौ न आज्ञा गरिबक्सनु पर्यो भनेर राजा परीक्षित ज्यादै आत्तिएर अत्यन्त गम्भीर वाणीमा चिन्ताले आकुल र व्याकुल भइकन प्रश्न गर्न लाग्नुभयो। हे मेरो हरि, हे मेरो मुरारी, हे मेरो जगतका नारायण, हजुरलाई बारम्बार मेरो कोटे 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 प्रणाम छ। ये दयाको सागर भनिकन बारम्बार कन आज्ञा गर्दै राजा पृथु नाम गरिएको माने राजा यस्ता कारणले राजा परीक्षित आत्तिएर भगवत भक्तिमा चित्त प्रवृत्तिको साथमा ऋषिहरूलाई गुहार माग्न लाग्नुभयो। ऋषिहरू सारा सम्पूर्ण सवारी हुनुभयो। यस्तै प्रकारबाट ब्रह्मर्षि देवर्षि राजर्षिहरू टनाटन जम्मा भएका छन्। अनि राजाको जब अन्तिम चरणको प्राप्त हुन लाग्यो, कतैबाट राजालाई शान्ति हुन सकेन। लौ न मेरो प्रभु, मलाई त अन्तिम हुन आँट्यो, भृगु वशिष्ठ च्यवन गालव कर्तु विश्वामित्र पराशर छाया सुख जाजली मुख्य मुख्य अन्य छ ब्रह्मर्षि देवर्षि राजर्षि अन्य ब्रह्मर्षि देवर्षि राजर्षि सारा सम्पूर्ण जम्मा भए। भगवानका चरणमा ध्यान मनन कीर्तन गर्दै यस प्रभावबाट आज्ञा गरिबक्सो, लौ न ईश्वर मेरो उपरमा क्षमा राखी बक्सोस् भनेर बिन्ती गर्दा कसैले केही बताउन सकेका थिएन। काल ब्याल मुखाग्रास त्रासाम निर्णाम सहितवे काल रूपी अजिङ्गरको गाँसमा म परेको छु, मेरो उद्धार गर्ने के उपाय हो भनेर सोद्धाखेरिमा सरकार धन्दा मान्नु हुँदैन। यसमा शोक रूपी सागरमा तपाईँ पर्नु हुँदैन। यसमा तपाईँले शोक गरेर कुनै कार्य बन्न सक्दैन, मर्ने त अवश्यमेव नै हो। यसमा रोएर कुनै कार्य बन्नेवाला छ र? यसमा सबभन्दा ठुलो कुरा शक्तिलाई परिणत गराउनु पर्ने हुन्छ, शोकलाई शक्तिमा परिणत गराउनु पर्ने हुन्छ। भो नरुनुहोस् भनेर सारा सम्पूर्णका अगाडि आज्ञा गरिबक्सेपछि अब मिथ्या अपवादमा म फस्न आँटेँ, मेरो समस्याको समाधान कसरी हुन सक्ला भनिकन बिन्ती गर्दा अब एउटा कुरा छ महाराज, तपाईँले सबै कुरा छोडेर आशा सङ्ग्रहलाई छोडेर चित्त अधीनमा राख्नुहोस् भन्न लागे ऋषिहरूले। अब त्यो पनि राखौँला, मैले अन्तिममा भन्ने कुरा के हो भन्न लाग्नुभयो राजा परीक्षितले। कर्म गर भन्छन् कोही, भक्ति गर भन्छन् कोही, ज्ञानका कुरा जान भन्छन् कोही। अब अन्तिम बेला भयो केही जान्दिनँ, के जान्ने, अब कसले सिकाइदिन्छ र जान्ने। त्यसै बेलामा शुकदेव स्वामी राजा परीक्षितलाई 7 दिनका दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मार्छ अरे भन्ने सुनिसकेपछि शुकदेव सवारी हुनुभयो। किन त बन्धु चिन्ने विपत्ति महा, पत्नी चिन्ने धनधान सकिँदा, मित्रै चिन्ने अति दुःख पर्दा भनेको छ। राजा परीक्षितलाई बन्धुको नाता लगाउनु भयो शुकदेव स्वामी लिएर मन्दराचल पहाडबाट झर्नुभयो भागवतको पुस्तक लिएर। बन्धु चिन्ने विपत्तिमा कसरी बन्धु परे तिनी? शुकदेव स्वामी र राजा परीक्षितको नाता दाजुभाइ कसरी पर्यो? एउटा पराशरको नाति व्यासका छोरा शुकदेव स्वामी, एउटा अभिमन्युका छोरा अर्जुनका नाति राजा परीक्षित। यो कसरी पर्यो यिनीहरूको बन्धुको नाता? यो त जब दाजुभाइको नाता त मिल्दै मिल्दैन नि भन्दाखेरिमा होइन, यहाँ रहस्य छ, दाजुभाइको नाता परेको छ, चिन्ता नमान महाराज, यिनको दाजुभाइको नाता परेको छ। त्यो नातालाई उद्धार गर्नका लागि के गर्नुपर्छ, कसरी त्यो नाता पर्यो भन्दाखेरिमा बन्धु चिन्ने विपत्ति महा, पत्नी चिन्ने धनधान सकिँदा, मित्रै चिन्ने अति दुःख पर्दा। अरे मित चिनिन्छ अति दुःख पर्दा, श्रीमती चिनिन्छ अरे पैसा सकिए बेला र धान धन नभए बेलामा माया गर्ने श्रीमती, त्यो सच्चा श्रीमती। आफ्नो आया आयस्ता नभएको बेला पनि मेरो स्वामी भनेर माया गरेर सम्मान गर्छिन् भने त्यो श्रीमती साँच्चीकी श्रीमती। लैदिया दिन चाहिँ कहीँ नभए कि रीतिका दिन ज्यान जगाउने धौ के को हो नि त्यो, के को श्रीमती हो नि त्यस्ती। अनि श्रीमान कहाँनिर चिनिन्छ भन्दाखेरिमा पत्नीलाई रोग लागेका बेलामा श्रीमान चिनिन्छ। आफूलाई रोग लागेका बेला पनि त्यो श्रीमानले मेरो कल्याणी तिमीलाई बाधा पर्यो, मेरो मैया आऊ, मैले के उपचार गरौँ भनिकन आफ्नी पत्नीलाई स्याहार सम्हार गर्छ भने त्यो सच्चा श्रीमान त्यो हुन्छ। यस कारणबाट बलियो बाङ्गो छ उन्जेल चाहिँ माया गर्ने, अब जब रोग आएपछि चाहिँ ल होइन ढोका लगाएर फालिदिए यसलाई, अर्की ल्याइदिउँ भन्न थाल्ने, अब त्यस्तो के काम थियो? पत्नी चिन्ने धनदान सकिँदा, मित्रै चिन्ने अति दुःख पर्दा, बन्धु चिन्ने त विपत्ति पर्दा, पति चिन्ने पत्नीलाई रोग लाग्दा। यसै कारणले गर्दा आज शुकदेव स्वामी राजा परीक्षितलाई बन्धुको नाता लगाएर दाजुभाइको नाताको हैसियतले समस्याको समाधानको पक्षमा यस प्रकारबाट आउन लाग्नुभयो। भगवान नारायण वासुदेव परब्रह्म परमात्माको चिन्तन मननले पूर्ण भएका सारा ऋषि महर्षि देवर्षिको अगाडि कसैले उत्तर दिन नसकेका शुकदेव स्वामीले राजा परीक्षितलाई 7 दिनको दिनमा तिमीलाई उद्धार हुने बाटो म अपनाइदिन्छु भनिकन अहिले भागवतको पुस्तक लिएर टप्लोको त्यस ठाउँमा आइसकेको छु। लौ त महाराज, यो मैले यहाँहरू समक्ष श्रीमद् भागवतको प्रथम स्कन्ध सुसम्पन्न गरेँ। यो प्रथम स्कन्ध जम्मा 19 अध्यायले पूर्ण थियो। यस श्रीमद् भागवतको प्रथम स्कन्ध 19 अध्यायले पूर्ण भएको जुन गाथा कथा छ, यसले सम्पूर्ण लोकको कल्याण गर्दछ। यो भूमिकाको व्याख्या गर्ने शास्त्र हो। कटिदेखि तल 7 लोक, कटिदेखि माथि 7 लोकको निर्माण हुन्छ। अब यसमा भागवतको प्रभावबाट यो पाउसम्मको वर्णन मैले बताएँ।
पहिलो भगवान विराट विभूति सुदृढ ग्रहणका लागि बनिएको भागवत। पहिलो कन्द प्रभुको पाउ, दोस्रो कन्द गोलीगाँठा, तेस्रो कन्द घुँडा, चारौँ कन्द तिघ्रा, पाँचौँ कन्द जाङ, छैटौँ कन्द कट्टे, सातौँ कन्द नाभि, आठौँ कन्द छाती, नवौँ स्कन्द घाँटी।